त धेरै राम्रो छ, किनभने अब गोलो घर बन्यो यहीँ अगाडि, अब अहिले ड्रेन बन्दैछ, उहाँहरूको फेरि पिच पनि छिटो हुन्छ कि।
धेरै राम्रो छ, छिटो हुन्छ। हो
किन पिच छिटो हुन्छ भने गोलो घरले गर्दाखेरि। यो भनेको त अहिले विश्वभरै भनौँ न, जहाँ जहाँ नेपाली छौँ नि त्यहाँसम्ममा धरानमा चाहिँ गोलो घर बनेको छ है, बहुभाषिक पाठशाला बन्दैछ भनेर चाहिँ पुगेको छ, चर्चा पुगेको छ।
हो, चर्चा पुगेको छ।
त्यसले।
व्यापक रूपमा चाहिँ तयारी भइराखेको यति बेला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सुरु सुरुमा मान्छे थाम्नु चाहिँ
पहिला चाहिँ कस्तो गाह्रो हुन्थ्यो पहिला चाहिँ?
पहिला चाहिँ अब त्यो यताउता त्यो ढुङ्गासुङ्गा हानिदिने होइन, अब बच्चाहरू ज्यादा खेलिदिने यहाँ आएर, अनि अब कता कता टाढाको मान्छेहरू घुम्न आइदिने, अब काम अलिकति काममा असहज उयो गरिदिने, त्यस्तै त्यस्तै अलिक गाह्रोहरू थियो।
हो, ए
अहिले।
158 मिटर छ त्यो माथि स्टार्टिङ पनि देख्नुभयो होला सरले।
हजुर
इन्डिङ भनेको हाम्रो तल पिचसम्म गएर 158 मिटर लम्बाइ छ।
हजुर हजुर हजुर। त्यो बेला बिहानैदेखि डोजर आएर चाहिँ यो ट्रेनको जग खन्ने काम यति बेला तीव्र गतिमा गरिराखेको छ। दर्शक महानुभाव, फर्म सेटिङ गर्ने काम चाहिँ युद्ध स्तरमा अगाडि बढिरहेको छ। दर्शक महानुभाव, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ गोलो घरमा, गोलो घर र विशेष गरेर भोलि मङ्गलबार जनमतबारको दिन यहाँ ठुलो श्रमदाताहरूको सहभागितामा चाहिँ नै यति बेला श्रमदान गर्नको निमित्त यो ड्रेन निर्माण गर्नको लागि चाहिँ नि यहाँ तयारी भइरहेको। यहाँ दिनेश बान्ताबा दाइजीलाई पनि यति बेला हामी अगाडि देख्दैछौँ भने गिटी बालुवा लगायत चिज यति बेला आइपुगेको छ।
कहाँ कहाँ बनाउने भनेर हेरेर आज चाहिँ भोलिको लागि प्लानिङ यो आज यो जेसिबीले खन्ने, ड्रेन बनाउने र अब माथि त्यो पिसिसीको लागि के अरे पिसिसीको लागि ड्रेन बनाउने, माथि चाहिँ फेरि भोलिको लागि फर्मा बनाउँदैछन् ड्रेन दिइहाल्छ।
के छ अहिले माथि चाहिँ फर्मा सेटिङ भइसकेको हो?
हजुर सेटिङ हुँदैछ, त्यो हिजो फर्मा सेटिङ गर्दैछ, हिजो पिसिसी गरेको थियो अस्ति,
हजुर, त्यो जति पिसिसी गरेको थियो त्यो सबै फर्मा सेटिङ भइसक्यो।
भइसकेको छैन, आधी हुनु अब दिनभरिमा सक्नुहुन्छ होला भन्ने।
यो के रहेछ, प्लङ कङ्क्रिट हो कि अथवा रड हालाएर गर्ने हो, यो के रहेछ?
यो चाहिँ रड हालेर भन्नुहुँदैछ उहाँले, के अरे कङ्क्रिट भन्नुहुँदैछ, रडहरूको कुरा भएको छैन।
हजुर,
उहाँ आधिकारिक मान्छे इन्जिनियर, उहाँबाट तपाईँले
ल ल, के छ यहाँ, के तयारी भइराखेको छ अहिले?
अब अहिले भोलिको लागि चाहिँ अब यो पिसिसी गर्नुको लागि ढुङ्गाहरू यो तयारी ल्याइसकेको छ, भोलि केही ल्याउँछौँ नपुगेको खण्डमा। बलुवा गिटी थुपारिँदैछ, यो अहिले गिटी एक टिप्पर गिटी आइपुगेको छ, बलुवा आइसकेको छ। भोलि पिसिसी पनि अनि ढलाइ पनि गर्दाखेरि धेरै यो बलुवा र गिटीको काम पुगिन्छ। त्यस कारणले गर्दा भोलि अहिले त्यस भोलिको लागि आज तयारी पूर्व तयारी हुँदैछ।
हुन्छ दर्शक महानुभाव, यति बेला बालुवा गिटी ल्याउने काम यति बेला तीव्र गतिमा भइराखेको छ। जहाँ हामीले यो ठाउँको किन चर्चा गरिरहेका छौँ भनेदेखि श्रमदान मार्फतबाट यो ड्रेन निर्माण भइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो ठाउँमा बनिरहेका संरचनाहरूको चाहिँ नै यति बेला हामीले चर्चा गरिरहेका छौँ। भोलिको लागि निकै व्यापक रूपमा चाहिँ तयारी भइराखेको यति बेला म तपाईँलाई जानकारी गराउन चाहन्छु।
मेरो प्रकाश शर्मा। हजुर,
अहिले चाहिँ खास यो प्लङ कङ्क्रिट वाल बन्ने हो कि अथवा यो चाहिँ के भन्छ तपाईँको रडवाला बनाऊ, प्लमवाला, यो कति मिटर बन्ने अथवा कति फिट बन्ने हो, के हो खास चाहिँ?
प्लम वाल हो, प्लम वाल, प्लम वाल हो, प्लम वाल। यो 158 मिटर छ त्यो माथि स्टार्टिङ पनि देख्नुभयो होला सरले।
हजुर
इन्डिङ भनेको हाम्रो तल पिचसम्म गएर 158 मिटर लम्बाइ छ।
हजुर हजुर हजुर। यो श्रमदान मार्फत बनाउने यति बनाउने हो,
श्रमदान मार्फत यति ड्रेन मात्रै
माथिको 14 फिटे बनाउने भन्ने खालको कुरा सुनियो माथि चाहिँ, यो चाहिँ कति?
14 फिटे होइन, मापदण्ड कायम भएको छैन माथिको बाटोको।
ए हो,
यो चाहिँ हाम्रो 24 फिटे हिसाबले चाहिँ 24 फिटे इन्क्लुडिङ ड्रेन चाहिँ तल पुग्ने हो।
24 फिटे वाल। ए जुन चाहिँ तल हाम्रो तारा स्मृति पार्कको गेट, प्रवेश गेट छ त्यहाँ छ।
पिच भएको ठाउँमा। हजुर, पिच भएको ठाउँमा त्यहाँदेखि उता कन्टिन्यू ड्रेन छँदैछ। जति ड्रेन नभएको भएको छ, नभएको जति
हजुर, यहाँ चाहिँ तत्कालै किन बनाउनु पर्ने स्थिति आयो यहाँ चाहिँ?
त्यो पानी अलिकति यता छिरेर बहुभाषिकको केही क्षतिहरू यहाँ अब यस्तो दुबोहरू लगाएको छ, यसमा डुबान गर्ने डर भएर माथिको स्लोप चाहिँ उताबाट यता आइरहेको स्लोप देखिन्छ।
हजुर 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 हजुर
जमिन माथिको पानी चाहिँ सबै भेलबाढी यतै आएको देखिन्छ।
हजुर।
अब त्यहाँनिर एउटा क्याचमेन्ट बनाइयो भने अब त्यसैले चाहिँ सम्पूर्ण भेलबाढीहरू उता डाइभर्ट गर्दाखेरि यता पानी नआउने हिसाबले चाहिँ तत्काललाई त्यो बनाउनु जरुरी देखिएर बनाइयो।
मेयर साहबको स्ट्याटस हेर्दा भोलि मङ्गलबार पनि यहाँनिर श्रमदान व्यापक रूपमा हुने भन्ने खालको कुरा बुझियो होइन?
हजुर
के छ भोलिको लागि के तयारी भइरहेछ सर?
भोलिकै लागि तयारी त्यहाँ सटरिङ गर्दैछ, यता सोलिङ पिसिसीको लागि खन्ने काम हुँदैछ।
हजुर, हुँदैछ। यहाँ चाहिँ खास के छ यहाँनिर? अब कालोपत्री नै गर्ने भन्ने खालको कुरा छ कि अथवा
यो चाहिँ अहिलेसम्म डिसाइड भएको छैन के गर्ने भन्ने चाहिँ। अब यो मेयर साहबले अब
टाइल लाउने हो कि भन्ने खालको कुरा चाहिँ यताउता कता सुनियो।
यो ठ्याक्कै डिसाइड भइसकेको छैन। यो एकचोटि छलफल गरेर के लगाउने भन्ने निर्णय गर्नुपर्छ।
Thank you sir, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकहरू, यति बेला हामी यो जहाँ चाहिँ गएको शनिबार पिसिसी ढलाइ भएको थियो यो ड्रेनको सबैभन्दा तल्लो भागमा चाहिँ नि यति बेला यहाँ चाहिँ सटरिङ गर्ने काम अथवा फर्म सेटिङ गर्ने काम चाहिँ युद्ध स्तरमा अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै मजबुत यो देख्न सक्नुहुन्छ यहाँनिर यो जुन यो फर्म सेटिङको भाग बिचमा यहाँ नै रड सेट भएर चाहिँ नि यति बेला यो ड्रेन बन्नेवाला छ। र यो भर्खरै मैले जानकारी पाए अनुसार चाहिँ यो ढुङ्गा र सिमेन्टको मात्रै नभएर यो चाहिँ रडबाटै बनाउने भन्ने खालको कुरा पनि यति बेला भर्खरै जानकारी भएको छ दर्शक महानुभाव। र यो गएको शनिबार नै यो पिसिसी भएको थियो दर्शक महानुभाव। यति बेला यो पिसिसीमा ढलाइ गर्नेको लागि चाहिँ नि फर्म सेटिङको लागि फर्महरू यति बेला यति धेरै आइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइको नाम
मेरो दिपेन्द्र राई।
दिपेन्द्र राई। बिहानै कति बजेदेखि हजुर चाहिँ यहाँ ड्युटी गर्नुहुन्छ?
बिहान हाम्रो यस्तो छ, हामी यहाँ चाहिँ हामी दुईजना खटिएको छौँ।
हजुर। ए
अनि हाम्रो चाहिँ यहाँ खासमा 24 घन्टा हो।
हजुर।
हामी चाहिँ अब घरमा खाना खानु चाहिँ घरैमा हो।
ए
अनि अब आउनु बस्नु यहीँ स्वास्थ्य चौकीभित्र बस्छौँ हामी दुईजना।
ए यहाँ, ओहो,
हजुर, लगभग लगभग हामी आएको 5 महिना जस्तो भयो होला। 5 महिनादेखि नै हजुर लगातार हामी त्यस्तै छौँ, खाना खानु मात्रै घरमा।
5 महिना। अहिले यति बेला ठ्याक्कै यो गोलो घर, त्यसै गरी स्वास्थ्य चौकी लगायतका संरचनाहरू सुरक्षाको लागि बसिराख्नु भएको छ होइन? के कस्तो छ त यहाँनिर? गाह्रो अप्ठ्यारो छ छैन?
अब गाह्रो अप्ठ्यारो सुरु सुरुमा चाहिँ थियो, यो अब निर्माण यो जुन सिसा लागिसकेपछि चाहिँ अलिक गाह्रो भएको थियो।
हजुर हजुर
त्यसपछि चाहिँ अब यहाँ हाम्रो इन्जिनियर सरहरूले अब अहिले चाहिँ काम हुन्छ, भित्र छिर्नु कोही कसैलाई पनि नदिनु भनेर बन्द गरेर चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएको छैन अहिले चाहिँ। नभए सुरु सुरुमा मान्छे थाम्नु चाहिँ
हजुर हजुर। पहिला चाहिँ कस्तो गाह्रो हुन्थ्यो पहिला चाहिँ?
पहिला चाहिँ अब त्यो यताउता त्यो ढुङ्गासुङ्गा हानिदिने होइन, अब बच्चाहरू ज्यादा खेलिदिने यहाँ आएर, अनि अब कता कता टाढाको मान्छेहरू घुम्न आइदिने, अब काम अलिकति काममा असहज उयो गरिदिने, त्यस्तै त्यस्तै अलिक गाह्रोहरू थियो।
हो हजुर। ए
अहिले त खासै त्यति धेरै गाह्रो छैन।
ए ए भनेपछि टाढा टाढाका घुम्न पनि आउँछन् यहाँनिर?
हजुर हजुर, एकदम धेरै टाढा टाढादेखि आउनु।
आउनुहुन्छ है।
हजुर,
अह, भनेपछि पहिला चाहिँ यो ठाउँमा अलिकति दुर्व्यसनीहरूको अखडा भनेर पनि भनिन्थ्यो, अहिले चाहिँ कस्तो छ? अलिकति बाङ धतुरो गाँजा खाएर आउने व्यक्तिहरूको चाहिँ यहाँ आउँछन् कि आउँदैन, के छ?
यहाँ त अहिले त्यस्तो छैन।
त्यस्तो छैन है?
हजुर, पहिला चाहिँ थियो भन्ने मैले पनि सुनेको, तर अब हामी आएपछि चाहिँ त्यति साह्रो यहाँ चाहिँ अब आउनुभएको छैन। अब कहीँ कतै बाहिर बसेर कहीँ कतै चाहिँ उहाँहरू पनि अब बस्नुहुन्छ र, तर यहाँ चाहिँ छैन त्यस्तो।
छैन है।
हजुर,
यहाँको स्थानीयहरूको कस्तो छ तपाईँहरूलाई साथ सपोर्ट?
स्थानीयहरूले चाहिँ एकदम सहयोग गरिराख्नु भएको छ, सहयोगी हुनुहुन्छ स्थानीयहरू चाहिँ।
तपाईँहरू यहाँ बसिसकेपछि स्थानीयहरूले पनि केही सुरक्षित महसुस गर्नुभएको छ होला कि के भन्नुहुन्छ?
हजुर हजुर हजुर, अब सुरक्षित महसुस गर्नै भएको छ। अब तपाईँहरू आएपछि अब यहाँ अलिकति पहिला झै झगडा हुन्थ्यो भन्नुहुन्छ, अब तपाईँहरू आएपछि अहिले चाहिँ अलिक कम भएको छ त्यस्तै भन्नुहुन्छ।
अच्छा, रातिको समय चाहिँ पुरै लाइट हुन्छ यहाँ, लाइटिङ हुन्छ पुरै हुन्छ यहाँ, उज्यालो हुन्छ है।
हजुर हजुर, पुरै लाइट। हजुर, पुरै लाइट, पुरै लाइट। हजुर हजुर, एकदम।
भनेपछि यो भित्र कोही छिर्यो भने प्रश्न देखिन्छ।
एकदम सर, मजाले देखिन्छ।
भनेपछि अहिलेसम्म चाहिँ कोही कसैले बदमासीहरूले ढुङ्गा हानिदिने त्यस्तो त गरेका छैनन् सिसातिर है?
छैन सर, छैन छैन सर। हजुर,
ल, भनेपछि अब ड्युटी योभन्दा अरू पनि फाल्टो केही छ कि तपाईँहरूको?
हाम्रो ड्युटी नै यही हो।
यति नै, यति नै, अन्य ठाउँ जानु पर्दैन, यहीँ नै बसाइ यहीँ छ।
हजुर, यति नै, यही गोलो घर हेर्नु पर्दैन। हजुर, यहीँ हो। हजुर, बस्ने यहीँ छ। खाना खानु आउनु बस्नु यहीँ हो।
रातको समय पनि हेर्नुहुन्छ
हजुर, रातको समयमा पनि अब पालो पालो हेर्छौँ।
बेला मौकामा? ए
अब भरे बेलुकाको खाना खाएर दाइ आउनुहुन्छ, उहाँले बेलुका 6 बजीदेखि अब लगभग 12 बजीसम्म हेर्नुहुन्छ।
अच्छा, ए ए टाढा टाढाका पर्यटकहरू पनि आउनुहुन्छ भनेर भन्नु कस्तो प्रतिक्रिया दिनुहुन्छ?
त्यहाँदेखि उता उठेपछि म हेर्छु।
एज अ तपाईँ त अब डेली यहाँ हुनुहुन्छ होइन, सुरक्षाको हिसाबले तपाईँहरूसँग केही कुरा भन्नु पनि हुन्छ होला होइन?
हजुर हजुर हजुर। अब उहाँहरूको प्रतिक्रिया चाहिँ के दिनुहुन्छ भन्दाखेरि अब हाम्रो मेयर साहबले राम्रो बनाउनु भएछ, अब यस्तो अरू ठाउँमा देखिएको थिएन नेपालभित्र भनेर भन्नुहुन्छ। त्यति नै, त्यही त्यस्तै हो।
त्यति नै भन्छ होइन।
हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। ल हस्। दर्शक महानुभाव, यति बेला हामी बहुभाषिक पाठशालाको यो पृष्ठभूमिमा आइपुगेका छौँ भनेदेखि बहुभाषिक पाठशालाको यो कम्पाउन्डभित्र छिरिसकेपछि दर्शकबिन यो विदेशी गार्डन जस्तो हुन्छ नि, विदेशी भूमि जस्तो भनौँ न, भूमि नै भनौँ न होइन, हामीले विदेशतिर मात्रै यस्ता राम्रा राम्रा ठाउँहरू हामीले पाउँछौँ होइन। त्यस्तै ठ्याक्कै अनुभूत हुने यो ठाउँ रहेको छ यो बहुभाषिक पाठशाला। यो मेयर हर्क साम्पाङकै एउटा परिकल्पनामा बनेको यो बहुभाषिक पाठशाला अहिले भने चाहिँ विभिन्न ठाउँबाट चाहिँ धरान धरानभन्दा बाहिरका पर्यटकहरू पछिल्लो समय यहाँ चाहिँ ओहिरिन थालेका छन्। त्यस्तो एउटा संरचना बनेको छ जहाँ नेपालमै छैन, नेपालमै पहिलोचोटि बन्दैछ। त्यो पनि चर्चित जो जनताले धेरै मात्रामा नेताहरूको नाम लिन्छन् भने बालकदेखि बुढो वृद्धसम्म हर्क साम्पाङ हो, उहाँकै एउटा परिकल्पनामा बनेको छ। दर्शक महानुभाव, तपाईँहरूले सामान्यतया यो सिसाको गोलो घर पनि भनेर चिन्नुहुन्छ, तर खास भन्ने हो भने चाहिँ यो बहुभाषिक एकभन्दा बढी भाषाको चाहिँ अध्ययन अध्यापन गराउने स्थान एउटा त्यस्तो बनिराखेको छ। हामी सबै भाषाको चाहिँ यहाँनिर शिक्षा लिन सक्छौँ, त्यस्तो एउटा संरचना बनेको छ, नमुना छ, पृथ्वी आकारको छ दर्शक महानुभाव। र यही बहुभाषिक पाठशालाको संरचनाको वरिपरि चाहिँ दुबो लगाएर चाहिँ नि यति बेला यस्तो दामी बनाइएको छ, यस्तो दामी बनाइएको छ। र कार्यक्रम गर्ने स्थल ल हेर्नुहोस् है त, यहाँ सामान्यतया कार्यक्रम पनि यहाँ गर्न हामी सक्ने रहेछौँ। स्टेज यो माथि बाल्कोनीमा बसेर हामीले चाहिँ कार्यक्रमलाई चाहिँ नि हेर्न सक्ने, बुझ्न सक्ने होइन, यहाँबाट बोल्न सक्ने त्यो खालको एउटा संरचना बनेको छ। यहाँ एउटा स्वास्थ्य चौकी रहेको छ। स्वास्थ्य चौकी चाहिँ विगत केही वर्ष उता नै मेयर साहब आउनु भन्दा या पछाडि बन्यो ठ्याक्कै मलाई, तर अगाडि बन्यो कि जस्तो मलाई लाग्छ होइन। हो, यो भनेको अघि हामीले नगर प्रहरीले सुरक्षाको हिसाबले चाहिँ यो ठाउँमा चाहिँ सुरक्षा गरिराख्नु भएको छ र उहाँले पनि भन्नुभयो होइन, विगतमा चाहिँ यो ठाउँ माल लागु औषध दुर्व्यसनीहरूको अखडा बनेको थियो, तपाईँहरू आइसकेपछि चाहिँ सुरक्षा भयो भन्ने खालको चाहिँ स्थानीयहरूको पनि कुरा हामीलाई गर्नुहुन्छ भनेर नगर प्रहरी आफैले पनि भन्नुभयो दर्शक महानुभाव। र यो भवन बन्दैछ, यो धेरै लामो अगाडिको हो होइन, मेयर साहब आउनुभन्दा अगाडिको यो संरचना जहाँ यो प्रहरी चौकी, अस्थायी प्रहरी चौकी या प्रहरी चौकीको चाहिँ यो संरचना हो यो होइन। जे भयो भने सुरक्षा को लागि चाहिँ यो बनाउँदै गरेको भवन यो अहिले बन्न सकिरहेको अवस्था छैन। यो टेक्निकल विभिन्न बजेटदेखि लिएर हरेक कुरा के के होलान् होइन, त्यो कुरा यो सम्बन्धित निकायलाई सोद्धा थाहा हुन्छ भने। ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो दामी छ, दामी छ होइन है। यो जुन संरचना बन्यो है, मेयर हर्क साम्पाङकै एउटा परिकल्पना बनेको छ र यो संरचना अहिले बनिराख्दाखेरि, निर्माण सम्पन्न हुँदै गर्दाखेरि यहाँको स्थानीयहरू पनि अत्यन्तै खुसी हुनुभएको हामी उहाँहरूकै मुखरबिन्दुबाट चाहिँ नै सुन्न सक्छौँ त्यो उहाँहरूको भनाइ। किनभने यो संरचना निर्माण यो संरचना निर्माण भइसकेपछि दर्शकवृन्द, यो संरचना निर्माण भइसकेपछि यति बेला धेरै ठाउँबाट चाहिँ घुम्न आउनेको चाहिँ नि एउटा लर्को लाग्न थालेको छ र हाम्रा पसलहरू चल्न थालेका छन्। हाम्रो यो चाहिँ नि हिजोको दिनमा चाहिँ नि कोही पनि आउन नसक्ने यस्तो एउटा कोल्टे ठाउँ थियो, तर आजको दिनमा चाहिँ मेयर साहबलाई यो संरचना बनाइदिइसकेपछि भने यहाँनिर चाहिँ चहलपहल बढ्न थालेको छ। यहाँनिर सामान्यतया चटपटै बेचेर पनि एउटा जीविकोपार्जन गर्न सक्ने खालको एउटा वातावरण बन्न थालेको छ। हामीले सोच्दै सोचेका थिएनौँ भनेर पनि भन्नुहुन्छ। अहिलेसम्म मैले थाहा पाउँदाखेरि मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको जुनसुकै योजनाहरू छन् होइन, जुनसुकै योजना जब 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 चाहिँ सङ्घ प्रदेशबाट जिम्मेवारी आइसकेपछि चाहिँ उहाँले वहन नगरेको ती भौतिक संरचनाहरू, निर्माण संरचनाहरू चाहिँ सम्पन्न नगरेको त्यो दिन अथवा त्यो संरचना, त्यो चिज यति बेला छैन, मलाई चाहिँ अनुभूत छैन। यो पनि उहाँकै कार्यकालमा सुरुवात भएको र यति छिटै यो संरचना पनि यति बेला उहाँले निर्माण गर्न सफल हुनुभएको छ दर्शक महानुभाव। र यहाँ आइसकेपछि अत्यन्तै आनन्दित हुने रहेछ होइन। जस्तो सुकै तनावपूर्ण चाहिँ परिस्थितिमा पनि यहाँ आउन सके पनि रिलिफ हुने ठाउँ हुन्छ नि, आफूले आफूलाई मनमा शान्त राख्न सकिने एउटा त्यस्तो एउटा ठाउँ रहेछ यो संरचना रहेछ। र भित्र जुन भित्र त तातिन्छ त्यसको लागि चाहिँ नि यति बेला यो एसी पनि फिटिङ गरिसकिएको छ, जडन गरिसकिएको छ। र यही नजिकै तपाईँहरूलाई मैले भन्नै पर्छ, यही नजिकै लाखौँ नभनौँ करोडौँको दर्शकवृन्द यो मेयर जो तारा सुब्बाको सम्झनामा नाममा बनाइएको अथवा तारा सुब्बा पार्क भनेर पनि भनिन्छ, यति बेला यो मेयर पार्क भनेर भनिन्छ, उहाँको स्मृतिमा बनाइएको पार्क ओझेलमा परिराखेको थियो। मलाई लाग्छ मेरो विचारमा, व्यक्तिगत विचारमा चाहिँ ओझेलमा परेको थियो। तर यो पार्क अहिले पछिल्लो समय यही गोलो घर निर्माण गरिसकेपछि, गोलो घरको निर्माण भएपछि यहाँ चाहिँ पर्यटकहरूको चाहिँ नि घुइँचो लाग्न थाल्यो। त्यो घुइँचो लाग्न थालिसकेपछि ओझेलमा परेको जुन चाहिँ यो तारा सुब्बा पार्कमा पनि अहिले चाहिँ केही हदसम्म चाहिँ पर्यटकहरूको आगमन, पिकनिक खाने, बच्चाहरूलाई चाहिँ घुमाउन ल्याउने लगायत त्यो चाहिँ नि क्रियाकलापहरू पनि हुन थालेको छ भन्ने मैले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु होइन। अहिले त्यहाँ टिकट सिस्टम पनि गर्न थालिएको छ, केही रकम उठाउन थालिएको छ भन्ने खालको कुरा पनि छ होइन। हो, मेयर हर्क साम्पाङ आइसकेपछि अथवा उहाँले छोएपछि त्यो काम त सम्पन्न हुन्छ नै होइन। तर त्यो काम सम्पन्न मात्रै हुँदैन, त्यो ठाउँमा त्यो संरचनामा चाहिँ ठाउँ ठाउँबाट चाहिँ पर्यटकहरूले कसरी बनाइयो त, कस्तो बनेको छ नै हेर्न आउनेको चाहिँ नि इच्छा उत्सुकता पनि हुने रहेछ र उहाँहरू आउनु पनि हुन्छ होइन। त्यो हिसाबले पनि त्यो ठाउँको अथवा त्यो ठाउँमा चाहिँ यदि हामीले चाहिँ टिकट सिस्टम गरिराखेका छौँ भनेदेखि आम्दानीको रूपमा पनि हुने रहेछ भन्ने खालको कुरा पनि हामीले श्रम संस्कृति पार्क जहाँ श्रमबाट बनाएको पार्कबाट हामीले थाहा पाइसकेका छौँ भने अब भने चाहिँ यो बहुभाषिक पाठशालामा पक्कै पनि यहाँ पनि मलाई लाग्छ टिकट सिस्टम गर्न सकियो भने हुन्छ हुँदैन त्यो थाहा छैन होइन, तर गर्न सकियो भने यसले पनि आम्दानीको रूपमा राम्रै दिन सक्छ र नगरको एउटा विकासे योजनामा चाहिँ बजेट यसले पनि केही हदसम्म चाहिँ दिन्छ भन्नेमा हामी ढुक्क छौँ दर्शक महानुभाव।